नमस्कार, जय गोर्खा सबैमा। र हामी गोर्खा गौरव संस्थान सिलगढीको पक्षबाट, जो तपाईँलाई थाहा छ, सिलगढी गोर्खे हाट आयोजना गरिरहेका छौँ विगत लगभग 10-11 महिनादेखि। र विगत वर्षदेखि सिलगढीमा पनि हामीले एउटा वर्षेनी एउटा कार्यक्रम गर्ने गर्छौँ। त्यसको बारेमा आज हामी तपाईँहरूलाई केही जानकारी दिनको निम्ति यो पत्रकार सम्मेलन मार्फत उपस्थित भएका छौँ। सर्वप्रथम सबै पत्रकार महोदय अनि हाम्रो मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगैमा अहिले हामीलाई जसले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी एकदमै स्वागत अनि अभिवादन टक्राउन चाहन्छौँ। र हामी गोर्खा गौरव संस्थानको एउटा कोर कमिटीको टोली छ सिलगढीमा र आज हामी केही सदस्यहरू, सबै नभए पनि केही सदस्यहरू भेला भएका छौँ। बबिता मादेनजी हुनुहुन्छ, तपाईँहरूले चिनिरहनु भएको, हामी शरद दाजु हुनुहुन्छ, त्यसरी नै सुधीर घलेज्यू चिनिरहनु भएको, हामीसँग आशा अन्तिम राई दिदी हुनुहुन्छ, अनि हामीसँग सुषमा थापाज्यू हुनुहुन्छ, यसरी नै हामीसँग अजय छेत्रीजी हुनुहुन्छ बागडोग्राबाट, यसरी नै हामीसँग पार्वती देवानजी हुनुहुन्छ है, अनि हामीसँग प्रशान्त खातीज्यू हुनुहुन्छ र हामीसँग निरु बराइलीज्यू हुनुहुन्छ। र हामी तपाईँहरू समक्ष केही कुराहरू राख्न गइरहेका छौँ। र मेन कुरा चाहिँ के छ भने हाम्रो गोर्खा गौरव संस्थानले गोर्खा सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सवको आयोजना गर्ने गर्छ। कालेबुङमा पनि हामी गर्छौँ अनि सिलगढीमा पनि विगत सालदेखि। र यो वर्ष चाहिँ यही आउँदो 29 जनवरी अर्थात् बुधबारदेखि सुरु भएर हामी 2 फरवरीसम्म 5 दिवसीय रूपमा हामी यो कार्यक्रम आयोजना गर्नेछौँ। र यो चाहिँ गोर्खा सांस्कृतिक प्रदर्शनी अनि पारम्परिक खाद्य उत्सव भनेर हामीले यसको नाम दिएका छौँ। र हामी यसलाई कमन चल्ती भाषामा गोर्खा मेला भनेर पनि भन्न सकिन्छ। तर यो मेला भन्नाले चाहिँ अब अरू मेला जस्तो चाहिँ होइन। यहाँनिर रोटेपिङ लाउने होइन, यहाँनिर घुर्नी खेल्ने अथवा डायस खेल्ने मेला हुँदैन। यो चाहिँ हाम्रो एउटा सांस्कृतिक प्रदर्शनी हुन्छ यहाँ। र यहाँ विभिन्न प्रकारको खानपिन हुन्छ, जो चाहिँ परम्परागत हाम्रो खानापिनाहरू छ, त्यसको पनि हामी यहाँ स्टलहरू लगाएका हुन्छौँ। एक्जिबिसन हुन्छ, आर्ट एक्जिबिसनहरू हुन्छ। अनि मेनली हाम्रो यहाँ म्युजियम बनाएको हुन्छौँ, जुन म्युजियममा चाहिँ हाम्रो गोर्खा सांस्कृतिक जुन चाहिँ परम्परागत हाम्रो सरसामानहरू छ, जति पनि हात हतियारहरू भयो, लुगाफाटा, गरगहना, यो सबै कुराहरूको एउटा एक्जिबिसन पनि हामी राखेका हुनेछौँ। र हामीले एउटा परम्परागत हाम्रो गोर्खा एउटा घर पनि हामी बनाएका हुन्छौँ, जहाँ चाहिँ हामीले हाम्रो पुर्खाहरू चाहिँ कसरी गाउँठाउँमा चाहिँ परम्परागत रूपमा त्यो घरमा बस्थे, त्यसको एउटा रेप्लिकेसन हामी त्यहाँ गरेका हुन्छौँ, त्यहाँ हामीले देखाएका हुन्छौँ। र 5 दिनको कार्यक्रम छ। हरेक दिन 29 तारिक हाम्रो फर्मल उद्घाटन चाहिँ आफ्टरनुनमै हुन्छ है, 2 बजी पछाडि हुन्छ। तर हाम्रो सुरुवात लगभग बिहानदेखि नै तपाईँहरू यहाँ भ्रमण गर्नु आउँदाखेरि कुनै समस्या छैन, तपाईँहरू आउनु सक्नुहुन्छ 29 तारिकदेखि नै। अनि हरेक दिन तपाईँहरू बिहान 10 बजीदेखि उता आउनु सक्नुहुन्छ। तर हाम्रो जुन चाहिँ कार्यक्रम छ, मूल कार्यक्रम यो मञ्चमा भयो या अन्य कार्यक्रमहरू चाहिँ हाम्रो लगभग 1 बजी पछाडि चाहिँ हामी सुरु गर्नेछौँ। र यो चाहिँ यसलाई हामीले चल्ती भाषामा मेला भने तापनि यो चाहिँ मेला चाहिँ होइन, हाम्रो सांस्कृतिक प्रदर्शनी हो अनि फुड फेस्टिभल हो। र सँगसँगै योपालि चाहिँ हामीले थप आकर्षणको रूपमा चाहिँ विभिन्न बहसको कार्यक्रमहरू, सांस्कृतिक प्रदर्शनीहरू, प्रस्तुतिहरू त हुन्छ नै हुन्छ, गीत सङ्गीतहरू त हुन्छ नै। र हामीले योपालि साहित्य, समाज, नाटक, राजनीति यस्ता विभिन्न क्षेत्रलाई लिएर बहसको कार्यक्रमहरू राख्छौँ, कवि गोष्ठीहरू पनि राखेका हुनेछौँ। त्यसको बारेमा विस्तृत रूपमा अहिले तपाईँहरूलाई बबिता मादेनज्यूले बताउनुहुन्छ। र विभिन्न वर्गमा हामीले कार्यक्रमलाई र जिम्मेवार बाँडेका छौँ, त्यही हिसाबले तपाईँहरूले उहाँको यो क्षेत्र परेकोले उहाँले बताउनुहुन्छ। र जहाँसम्म यो गोर्खा हाम्रो यो प्रदर्शनी र यो जुन चाहिँ खाद्य फुड फेस्टिभल छ, यसको मुख्य उद्देश्य चाहिँ के छ त्यो बारेमा तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। हामीले किन राख्दैछौँ र तपाईँहरू यहाँ किन आउनुपर्छ भनेदेखि तपाईँहरूलाई थाहा छ, गोर्खा हाम्रो जुन चाहिँ जातीय संस्कृति परम्परा छ त्यो एउटा मरणावस्थामा छ होइन। अनि त्यसलाई बौराउने र बौराइ उठाएर अनि त्यसलाई चाहिँ जीवित बनाएर र त्यो हाम्रो संस्कृति परम्परालाई चाहिँ अब आउँदो पिँढीलाई पनि त्यो चाहिँ हामी हस्तान्तरण गर्ने र उनीहरूले पनि यसलाई चाहिँ जोगाएर राख्नुपर्छ कि हाम्रो संस्कृति छैन भनेदेखि हाम्रो चिनारी हुँदैन भन्ने एउटा ज्ञान चाहिँ हामी आउँदो भावी पिँढीलाई दिन चाहन्छौँ। त्यही उद्देश्यले नै यो गोर्खा गौरव संस्थान सुरु भएको हो। अनि त्यो सँगसँगै हामी गोर्खा गौरव संस्थान चाहिँ हाम्रो भावी पिँढीप्रति चिन्तित छौँ। संस्कार संस्कृति मात्रै होइन, हाम्रो मान्छेले कसरी गरी खाने, के गर्ने होइन, हामी चाहिँ अरू समुदायहरूसँग हाराहारीमा कसरी जाने भन्ने चिन्तामा चाहिँ हामी विभिन्न ठाउँहरूमा अहिले तपाईँलाई थाहा छ गोर्खा हाट पनि गरिरहेका छौँ। आज पहाडभरि जुन गोर्खा हाट भइरहेको छ त्यो कहीँ न कहीँ गोर्खा गौरव संस्थानको एउटा ब्रेन बाट नै निस्केको चिज हो र त्यही कुरालाई हामीले गरिरहेका छौँ। र यो हाम्रो गोर्खा मेला भनौँ, यो प्रदर्शनी गर्नुको उद्देश्य पनि संस्कार संस्कृतिलाई बचाउनु र सँगसँगैमा यहाँ जति पनि फुड स्टलहरू हुन्छ, जति पनि यहाँनिर दोकानहरू लाग्छ, हामीले विशेष गरी हाम्रै मान्छेहरूलाई मात्रै दोकान लाउनु दिएको हुन्छौँ र हाम्रै प्रडक्टहरू मात्रै बिक्री भएको हुन्छ। त्यसले चाहिँ हामी उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ। अहिले अब हामी बेसी जब सिकर भयौँ, अब चाहिँ जब गिभर हुनुपर्छ, हामीले आफैले काम चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ त्यो सिकाउने पनि यो हाम्रो गोर्खा यो प्रदर्शनी र यो गोर्खा मेला भनौँ यो राखिएको हो। र सबै सबै महानुभावहरू जति पनि हुनुहुन्छ अहिले सबै प्रायः सिलगढीमा हुनुहुन्छ। पहाडको जाडो मौसमले सिलगढी झर्नुभएको छ। सँगसँगै सिलगढी तराई क्षेत्रमा धेरै सङ्ख्यामा छरपष्ट होला तर धेरै सङ्ख्यामा छन्, किनभने हामीले आँकडा निकाल्दाखेरि 200 वटा भन्दा बढी समाज सङ्घ संस्था मात्रै नेपाली भाषी गोर्खाहरूको हामीले तराई क्षेत्रमा भेट्यौँ भनेपछि अब कति मान्छे यहाँ बसोबासो गर्छन् होइन। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई हात जोडेर विनम्र अनुरोध छ, तपाईँहरू आइदिनुहोस्। यहाँ आएर कुनै ठुलो तपाईँहरूले केही गर्नु पर्दैन, घुमिदिनुहोस् है, अनि यहाँको हेरिदिनुहोस् हामीले गरेको प्रयास। र तपाईँहरूको नानीहरू छ भने तपाईँहरूको जो जो पनि घरमा परिवार छ उहाँहरूलाई ल्याएर देखाइदिनुहोस् कि कस्तो हुन्छ हाम्रो सांस्कृतिक हाम्रो प्रदर्शनी चाहिँ। एउटा हामीले यहाँ सानो जग्गा छ होइन, यो एक्रोपोलिस मलमा यो गरिन्छ, जहाँ गोर्खे हाट लाग्छ त्यहीँ नै हुन्छ। सानो ठाउँ छ तर हामीले सानो ठाउँमा पनि एउटा राम्रो प्रस्तुति दिने कोसिस गरेका छौँ र हामी अनुरोध गर्न चाहन्छौँ तपाईँहरू एकचोटि अवश्य पनि सपरिवार आउनुहोस्, यहाँ घुम्नुहोस्, प्रदर्शनी हेर्नुहोस्, जुन विभिन्न खानपानहरूको तपाईँहरूले टेस्ट लिनुहोस्, स्वाद लिनुहोस् है। यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र हाम्रो विशेष जो मैले अहिले भने कार्यक्रम के कस्तो छ त्यो बारे पनि म बबिता दाजुलाई बताइदिने अनुरोध गर्छु। त्यसरी नै संस्कृति विभाग जुन कल्चरल प्रोग्रामहरू जति पनि हुन्छ त्यो हाम्रो सुधीर घले दाजुले त्यसलाई हेरिरहनु भएको छ, के कस्तो कार्यक्रम हुन्छ त्यो उहाँले बताउनुहुन्छ। र हाम्रो बसको कार्यक्रमहरू अलिकति मेलामा चाहिँ अहिलेसम्म हाम्रो चाहिँ के छ भने मेला भनेपछि मजा गर्नु, पैसा उडाउनु छ, तर यो चाहिँ मजा गर्ने र पैसा उडाउने जग्गा होइन। तपाईँले यहाँ आएपछि तपाईँको भलै अलिअलि पैसा खर्च भयो भने पनि तर सही ठाउँमा खर्च भएको होस् र तपाईँले यहाँबाट सही कुराहरू किनेर लिन जानु सकोस्, सही कुरा खानु सकेको होस्, पैसा फिजुल उडेर चाहिँ नजाओस् भन्ने हाम्रो हो। अनि त्यति मात्र होइन, यहाँ आएपछि तपाईँहरूले केही कुरा ज्ञानको कुराहरू पनि सिक्नु सकोस्, यता यता आदान प्रदान गरौँ ज्ञानको कुराहरू भन्ने पनि हाम्रो प्रयास हो। अनि सबभन्दा ठुलो कुरो तपाईँ हामी सिलगढीमा यति व्यस्त सहरमा हामी भेट्दैनौँ है, त्यसरी कुनै त्यस्तो मौका जुर्दैन भेट्ने, बात गर्ने। र यो 5 दिनको मेलामा चाहिँ आउनुहोस्, भेट गरौँ, बात गरौँ, एक अर्कामा परिचय साटासाट गरौँ है, र विचारहरूको आदान प्रदान गरौँ, यही भन्न चाहन्छु। र बबिता मादेनज्यूले तपाईँहरूलाई यो कार्यक्रमको विषयमा राख्नुहुन्छ, त्यसपछि सुधीर दाजुले पनि अलिक थप जानकारी दिनुहुनेछ।
सम्पूर्णमा नमस्कार। सिलगढी गोर्खे हाट को अहिले जसरी नाम सुनाम चारैतिर फैलिएको छ, यसको एउटा ठुलो कारण अथवा भनौँ योगदान हाम्रा पत्रकार साथीभाइहरूको छ र सम्पूर्ण ती पत्रकार साथीभाइहरू जसले अहिलेसम्म सिलगढी गोर्खे हाटलाई कभर गर्दै आइरहनु भएको छ, यहाँहरूलाई हामी गोर्खे हाट कमिटी मनदेखि नै धन्यवाद टक्राउँदछौँ। कार्यक्रमको बारेमा भन्नुपर्दा आज मेला जहीँ तहीँ लागिरहेको छ। हाम्रो कार्यक्रम यो एउटा सांस्कृतिक प्रदर्शनी अनि पारम्परिक खाद्य उत्सव भए तापनि अब चल्ती चलनको भाषामा मेला नै भनिन्छ, तर मेला नै भनिए तापनि हामीले यो आयोजना गर्दै गरेको कार्यक्रमको उद्देश्य अलिकति फरक छ। हामीले यसमा केवल मनोरञ्जन पस्कने मात्र कार्य नगरेर यस कार्यक्रमबाट केही समाजमूलक, जातिमूलक, सचेतनामूलक कार्यक्रमहरू पनि आयोजना गर्ने बारे सोचेका छौँ। हामीले प्रत्येक दिन नै जो 5 दिनसम्म लाग्ने यस कार्यक्रममा प्रत्येक दिन नै एक एकवटा विमर्शको कार्यक्रम पनि रहेको छ। अन्य कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू, सम्मानको कार्यक्रमहरूबारे एकछिनमा सुधीर घलेज्यूले यहाँहरूलाई बताउने नै छ। र यो सबै सम्मानको कार्यक्रम, सांस्कृतिक कार्यक्रम, अन्य कार्यक्रमहरूसँगै हामीले प्रत्येक दिन एक एकवटा विमर्शको कार्यक्रम पनि राखेका छौँ। विमर्शको कार्यक्रममा राजनीति एउटा विषय हो। आज राजनीतिबाट युवाहरूको विशेष चासो हराउँदै गइरहेको छ। हामी देख्दै आइरहेका छौँ। आजका नेताहरू चाहे त्यो राष्ट्रिय स्तरकै किन नेता नहोस्, किन क्षेत्रीय स्तरकै नहोस्, कहीँ न कहीँ धेरै मात्रामा नेताहरू विद्यार्थी कालमै उनीहरू राजनीतिबाट सक्रिय हुँदै आइरहेको थियो।
तर आज विभिन्न कारणहरूले गर्दाखेरि कलेज सक्ने साथ आफ्नो एउटा नोकरीको बाध्यताले पनि बाहिरिनु पर्ने स्थिति छ र युवाहरू नै हुन् भोलिको कर्णधार, भोलिको हाम्रो शासनको बागडोर थाम्ने आजको युवाहरू नै हुन्। तर ती युवाहरूको राजनीतिबाट यसरी पलायन हुनु अथवा राजनीतिबाट चासो हराउँदै जानु एउटा दुःखदको कुरा पनि हो। र हामीले राजनीतिमा विषय राखेका छौँ, राजनीतिबाट युवाहरूको किन चासो हराउँदैछ। र यस पेनलमा बस्नको निम्ति हामीले दार्जिलिङ, कालेबुङ, सिलगढीका विशिष्ट व्यक्तित्वहरूलाई निम्ताएका छौँ। यसरी नै अर्को विषय छ समाज। समाजमा पनि यो आधुनिक परिवेशमा छोरी चेलीको जुन असुरक्षापन बढ्दै गइरहेको छ, छोरी चेली अथवा महिलाहरूलाई बाँच्न, र यो दोष कसको? यो सभ्य समाजमा महिलामाथि यस प्रकारको गतिविधि घट्नु र यो कारण अनि यसको निवारण माथि एउटा चर्चा रहेको छ, किनकि यो अति नै अति नै संवेदनशील विषय हो चर्चाको लागि। र यस्तै प्रकारले साहित्यमाथि पनि हामीले एउटा बहसको कार्यक्रम राखेका छौँ। नयाँ पुस्ता आज साहित्यमा एकदम उर्लिएर आइरहेको छ, त्यो सबैलाई विदित भएकै कुरा हो। र आजको नयाँ पुस्ताले के लेखिरहेका छन् त भन्ने एउटा यो बहसको कार्यक्रम राखेका छौँ। यसमा पनि हामीले विशिष्ट साहित्यकारहरूलाई यस बहसमा निम्ताएका छौँ। अर्को जटिल विषय नाटक, यहाँहरू सबैलाई थाहा भएकै हुनुपर्छ। कुनै एक समयमा नाटकको केन्द्रबिन्दु चाहिँ दार्जिलिङ थियो। आज हामी हेऱ्यौँ भने दार्जिलिङले चाहिँ नाटक मञ्चन र नाटक लेखनमा चाहिँ नेतृत्व दिँदै आइरहेको हो कुनै समय। तर आज स्थिति यस्तो छ कि नाटकको यो लेखन र मञ्चन हराउँदै गइरहेको छ, नाटकको शोचनीय स्थिति छ। र किन यस्तो भयो, नाटकको यो विकराल अवस्था किन भयो भन्ने विषयमाथि एउटा यो चर्चा राखेका छौँ। यसमा पनि हामीले वरिष्ठ र विशिष्ट नाटककारहरूलाई नै निम्ताएका छौँ बहसमा। र अर्को छ पठन संस्कृति। आज हामीले कुरा गर्नुपर्दा पठन संस्कृति हाम्रो समाजमा कुन स्तरमा पुगिसकेको छ, यो अत्यन्तै अत्यन्तै दुःखद विषय पनि हो, सोच्न पर्ने विषय पनि हो। र योसँग जोडेर वर्तमान समयमा नेपाली सरकारी स्कुलहरूको शोचनीय अवस्थालाई राखेको छौँ विषय, जो कि मैले यसको बारेमा धेरै भनिबस्नु पर्दैन। सरकारी विद्यालयहरूको, नेपाली विद्यालयहरूको अवस्था कस्तो छ त्यो त यहाँहरू सबैलाई विदित भएकै कुरा हो। र यस विषयमाथि पनि एउटा हामीले विमर्शको कार्यक्रम राखेका छौँ। यस विमर्शमा केही विशिष्ट शिक्षासँग सम्बन्धित केही विशिष्ट व्यक्तित्वहरूलाई निम्ताएका छौँ। र यस प्रकारले हामीले यस प्रदर्शनी कार्यक्रमलाई केवल मनोरञ्जन अथवा प्रदर्शनी अथवा खाद्य उत्सवसम्म मात्र सीमित नराखेर यसरी समाजमूलक जनमूलक कार्यक्रमहरू पनि लिएर आउने सोचेका छौँ। र अब उपरान्तबारे यहाँ हाम्रो सुधीर दाजुले बताउनुहुनेछ। यहाँ
जय गोर्खा सम्पूर्णलाई नमस्कार। र गोर्खा गौरव संस्थानको तत्वधानमा जुन चाहिँ यो 5 दिवसीय हाम्रो गोर्खा सांस्कृतिक प्रदर्शनी एवं खाद्य उत्सव हुन गइरहेको छ है, सम्पूर्णलाई हामी निमन्त्रणा दिन चाहन्छौँ तपाईँहरूको मिडियाको मार्फतद्वारा। र आउँदो 29 जनवरीदेखि लिएर 2 फेब्रुअरीसम्म यहाँ भव्य रूपले हाम्रो एउटा गोर्खे मेला या त गोर्खे भेला भनौँ न, यो मेलालाई हामीले भेला पनि भन्न सक्छौँ र भन्नु पनि पर्ने हुन्छ, किनकि यो चाहिँ हामी अहिले जुन पहाडबाट मधेसमा आउनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र जो मधेसमै पनि हुनुहुन्छ उहाँहरू सबैलाई एउटा भेला गर्ने एउटा यो हाम्रो एउटा योजना पनि हो। र विशेष गरेर जस्तो तपाईँहरू यो सांस्कृतिक प्रदर्शनी हेर्न आउनुहुन्छ, तपाईँले के देख्नुहुन्छ भने विशेष गरेर हाम्रो एउटा पारम्परिक घर हुन्छ, त्यो पारम्परिक घरमा परम्परागत अनुसार हाम्रो पूर्वजहरू, हाम्रो पिता पुर्खाहरू कसरी बस्ने गर्थे, उहाँको घर बाहिर या घरभित्र के कस्तो हुने गर्थ्यो, सायद अब कतिले त थाहा पनि छ, तर धेरै जसो नानीहरूले त्यो थाहा नभएको हुँदाखेरि हामीले विशेष गरेर एउटा यो पारम्परिक घर बनाउन गइरहेको छौँ। र यो एउटा हाम्रो सेल्फी पोइन्ट जस्तो पनि हुनेछ। कृपया तपाईँहरू आउनुहोला, यहाँ आएर पारम्परिक घर हेर्नुहोला र त्यो घरको बाहिर र भित्र कस्तो छ त्यसको स्टडी गर्नुहोला। विशेष गरेर नानीहरूले, बालबच्चाहरूले जो अहिले स्टुडेन्ट्सहरू छन् र उहाँहरूले आएर त्यो फोटो पनि खिच्नु होला र फोटो खिचिसकेर विभिन्न उहाँहरूको सोसियल मिडियाको मार्फतबाट यो विश्वभरि तपाईँहरूले छरिदिनुहोस् भन्ने हामी उहाँहरूलाई निवेदन पनि गर्न चाहन्छौँ। त्यसरी नै हाम्रो एउटा गोर्खा सङ्ग्रहालय हुनेछ। गोर्खा सङ्ग्रहालयमा विशेष गरेर हाम्रो पूर्वजहरूले, हाम्रो पिता पुर्खाहरूले जुन चाहिँ प्रयोगमा ल्याएको भाँडाकुँडा थियो, उहाँहरूले युद्ध गर्दा जुन चाहिँ चलाएको औजार हतियारहरू थियो, उहाँहरूले हाम्रो पूर्वजहरूले सङ्गीतमा जुन चाहिँ वाद्यवादनहरू बजाएको थियो, त्यो हामी प्रदर्शनीको लागि राख्नेछौँ। त्यसरी विशेष गरेर म सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भनेदेखि कृपया तपाईँहरूले आफ्नो नानीहरूलाई, आफ्नो बच्चाहरूलाई चाहिँ लिएर आउनुहोला। र जतिले पनि यो सामाजिक सञ्जालद्वारा यो समाचार हेर्नुहुँदैछ, प्रत्येक स्कुलले, प्रत्येक स्कुलका प्रिन्सिपलले आफ्नो विद्यार्थीहरूलाई पनि यो सूचना दिनुहोला कि सिलगढीको एमएल एक्रोपोलिस जुन चाहिँ आनन्दलोक हस्पिटलको विपरीतमा छ, सेवक रोडमा, कृपया यो 29 जनवरीदेखि लिएर 2 फेब्रुअरीसम्म यहाँ आएर यो सबै कुराहरू बुझेर र स्कुलमा जति सक्दो यो प्रदर्शनीको विषयमा के कसो छ निबन्ध लेख्नु लगायो भनेदेखि या कुनै पनि प्रकारको विषयमा छलफल गर्नु लगायो भनेदेखि, बहस गर्नु लगायो भनेदेखि सायद हाम्रो नानीहरूले, भविष्यमा आउने नानीहरूले धेरै कुरा सिक्नेछन्। त्यसर्थ यो मेला होइन, त्यसै कारण हामीले यसलाई सांस्कृतिक भेला या प्रदर्शनी अथवा खाद्य उत्सव पनि भनेका छौँ। धेरै जस्तो नानीहरूलाई ढेँडो थाहा छैन। ढेँडो के हो त? हाम्रो पूर्वजहरूले कस्तो खानापिना खाएर चाहिँ हामीलाई यो सभ्य समाजको चाहिँ नागरिक बनाएको छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। कतिलाई गुन्द्रुक थाहा छैन, थाहा छ भने पनि लेख्नु जान्दैन। कमसेकम के हो भन्ने चिज देखोस् र उहाँहरूले कसरी लेख्छ त्यो पनि थाहा हुनुपर्छ। किनकि अहिले के छ भनेदेखि हामीलाई सुसी थाहा हुन्छ होइन, साउथ कोरियन फुड थाहा हुन्छ, साउथ इन्डियन फुड थाहा हुन्छ, तर अब भनौँ भनेदेखि हामीलाई आफ्नै खानापिना चाहिँ थाहा छैन होइन। अहिलेको नानीहरूलाई सोध्यो भने सुसी के हो भन्नु सक्छ, तर कसैले ढेँडो भन्यो भनेदेखि, किनेमा भनेपछि गुन्द्रुक अलिकति बुझाउनु गाह्रै हुन्छ। अब जसरी अहिले हाम्रो जुन चाहिँ खाद्य उत्सव हुन्छ, त्यो खाद्य उत्सवमा हामीले सेलरोटी राख्ने गर्छौँ। अब सेलरोटी ढेँडो भन्ने कुरा कस्तो हो? तपाईँ यदि दक्षिण भारतमा जानुभयो भने, साउथ इन्डियामा जानुभयो भनेदेखि बिहान पनि इडली खान्छ, दिउँसो पनि इडली खान्छ, डोसा खान्छ। उहाँहरूले उहाँहरूको परम्परागत खानालाई कति माया गर्नुहुन्छ, तर हामी भने चाहिँ बाहिरको खाना खानु पल्केको छौँ होइन। आफू हामीले हाम्रो संस्कृतिलाई बिर्स्यौँ भनेदेखि हुनसक्छ एक दिन हाम्रो अवस्था, हाम्रो जातिको अवस्था, हाम्रो सांस्कृतिक अवस्था डाइनोसरस जस्तो हुन्छ भन्ने मुख्य कुरालाई ध्यान दिएर चाहिँ गोर्खा गौरव संस्थानले यो प्रदर्शनी र खाद्य उत्सव राखेको हो। र त्यसरी नै यो 5 दिवसीय कार्यक्रममा धेरै सांस्कृतिक कार्यक्रमहरू हुनेछ। र यहाँ मेरोमा एउटा लिस्ट छ, अलिकति म लिस्ट तपाईँहरूलाई पढेर सुनाउँछु है। विशेष गरेर त्यो दिन जुन दिन उद्घाटन हुन्छ, उद्घाटनको दिन हामी बिचमा धेरै सांस्कृतिक नृत्यहरू हुनेछन् है। अनि हामीले कर्म एकाडेमीका नानीहरूलाई बोलाएका छौँ, उहाँ नानीहरूले आएर यहाँ प्रस्तुति दिनुहुनेछ। त्यसरी नै छोटा फाप्रीबाट भुटिया नृत्य, कुमारी नृत्य, साकेला नृत्य, तामाङ सेलो प्रदर्शन गर्नुहुनेछ। त्यसरी नै दलगाउँबाट, रङ्गोबाट प्याटर्नलाई हेल्प डेस्क आएर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भनेदेखि नटराज डान्स एकाडेमीका नानीहरूले पनि आएर यहाँ आफ्नो प्रस्तुति दिने हुनेछ। हामीले त्यसरी नै महेश सेवा अनि उहाँको छोरा साइमनहरूसँग पनि बात गरिरहेको छ र उहाँहरूलाई पनि हामी निम्त्याउने चेष्टा गरिरहेको छौँ। त्यसरी धेरै कलाकारहरू छ जो हामीसँग सम्पर्कमा बसिरहेको छ र उहाँहरूलाई हामीले जति सक्दो यहाँ आएर यो जुन चाहिँ प्रदर्शनी सँगसँगै यो सांस्कृतिक कार्यक्रममा पनि एउटा मिठो हामीले उहाँलाई बोलाएर मनोरञ्जन दिने एउटा कार्यक्रम पनि सोचेको छौँ भनेदेखि हामीले हाम्रो फेसबुकको पेजमा या हामीले हाम्रो वाट्सएपको ग्रुपमा हामीले धेरैलाई बिन्ती गरेको थियौँ, यदि तपाईँहरूको नानीहरू कोही सामूहिक नेपाली नृत्य प्रस्तुत गर्न चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस् भनेर, तर हामीले धेरै कम्ती पाएका छौँ। त्यसैले कुनै पनि स्कुलबाट, कुनै पनि गाउँ समाज संस्थाहरूबाट यदि तपाईँहरूको नानीहरूले कुनै पनि सामूहिक सांस्कृतिक नृत्यहरू पेस गर्न चाहन्छ भने अझै पनि हाम्रोमा समय छ, कृपया तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। एक वर्ष त हामीले साह्रै रमाइलोसँग बितायो भनौँ है भनेदेखि, किनभने जति पनि गोर्खे हाट प्रत्येक आइतबार यहाँ लाग्ने गर्थ्यो, प्रत्येक आइतबारको दिनै चाहे त्यो एकदम गर्मी होस् होइन, गर्मीमा त हाम्रो यस्तो खालको अनुभव छ कि हाम्रो घमौरा नै फुटेर घाउ भयो, यो हातमा छाला कालो छ होइन, खट्नु पनि मजा आयो, तर त्यति नै बाहिरको मान्छेहरू पनि आउनुभयो, ग्राहकहरू पनि आउनुभयो, आफ्नो मान्छेले साथ दियो। पानी बर्खामा पनि त्यतिकै, अहिले जाडो महिनामा पनि जुन चाहिँ मान्छेको फ्लो छ उहाँहरू आउनु भएकोले गर्दाखेरि हामीलाई चाहिँ के लाग्छ भनेदेखि जुन चाहिँ हाम्रो यो गोर्खे हाट चाहिँ भव्य रूपले सफल भएको चाहिँ हामी आभास गर्छौँ र एकदमै मजा आयो, राम्रो भयो। हामीले तर अझै हाम्रो भावी योजनाहरू धेरै छन्, सायद त्यो योजनाहरू तपाईँहरूलाई हामी अब जसरी अब यो हाम्रो गोर्खे हाट त अब एक वर्ष पुग्नै आँट्यो, हामी लगभग 10-11 महिनामा छ। अब यो जुन चाहिँ एक वर्ष पुग्छ, त्यो एक वर्षदेखि अगाडि अझै हाम्रो धेरै योजनाहरू छ, त्यो आजको दिन छलफल नगरेर सायद हामी कुनै दिन चाँडै होइन एउटा प्रेस कन्फरेन्स गरेर तपाईँ समक्ष साझा पनि गर्नेछौँ।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर, साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ।
सधैँ सम्झनुहोस्, रवि राई, गोरुबथान धर्मशाला, near SBI, contact number 8101686404।